ल, अब रेकर्डिङ स्टार्ट भयो। Hello everyone. हामीले पहिला चाहिँ यो युरोपअप हेल्थको एप्लिकेसन प्रोसेस, यसको एक्सपिरियन्स सेयरिङको लागि चाहिँ इन्स्टा लाइभ प्लान गरेका थियौँ, तर अब त्यो हाम्रो अकाउन्ट थ्रु पोसिबल भएन, किनभने त्यसमा चाहिँ अब केही रिक्वायरमेन्ट्सहरू मिट हुनुपर्ने थियो, त्यो मिट नभएको भएर चाहिँ हामीले यो जुम रेकर्डेड सेसन गर्ने डिसिजनमा भएर चाहिँ गऱ्यौँ। पहिला चाहिँ यसो अब सुरु गर्नुभन्दा अगाडि चाहिँ म छोटो इन्ट्रोडक्सनबाट नै स्टार्ट गरेँ। हामी दुवैजना, दीक्षाले आफ्नो इन्ट्रोडक्सन त पछि दिन्छ नै, तर हामी दुवैजना चाहिँ एउटै युरोपअप हेल्थ ब्याचको हौँ। हामी चाहिँ 2021 2023 ब्याचको चाहिँ हामी स्कलरसिप रेसिपिएन्ट नेपालको, अनि हामी सँगै अरू एकजना पनि हुनुहुन्थ्यो नेपालबाट स्कलरसिप रेसिपिएन्ट। त्यो वर्ष चाहिँ त्यो बेलामा चाहिँ हामी तिनजना चाहिँ नेपालबाट थियौँ। अहिले दीक्षा हुनुहुन्छ। ल, म दीक्षालाई आफ्नो इन्ट्रोडक्सन, उहाँको नाम अनि उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ म दीक्षालाई नै सोध्न चाहेँ।
सो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दीक्षा महर्जन हो। सबिनाले भने जस्तै हामीले चाहिँ 2021देखि 2023सम्मको चाहिँ इपिएच युरोपियन पब्लिक हेल्थको कोहर्टमा चाहिँ हामी सँगै थियौँ। अहिले चाहिँ म मेरो मास्टर सकाएपछि अहिले म मेरो पिएचडी पर्स्यु गर्दैछु अनि अहिले चाहिँ म फ्रान्समै लोकेटेड छु र आफ्नो पिएचडीलाई चाहिँ पर्स्यु गर्दैछु।
हस्, thank you दीक्षा। म चाहिँ नेपालमै छु। नेपालमा नै अब आफ्नो प्रोफेसनल ब्याकग्राउन्ड भन्दा चाहिँ म चाहिँ यहीँ बसेर अहिले काम गरिराखेकै छु। एउटा आइएनजिओमा चाहिँ म काम गरिराखेको छु। नेपाल आएपछि चाहिँ काम गरेको पनि अब I think return भइसकेपछि 2 वर्ष जति भइसक्यो होला मेरो पनि काम फर्केर आएपछि। सो अब भिडियो पनि अब लामो राख्नुभन्दा नि अलिक छोटो राख्नु नै बेस्ट हुन्छ भनेर सिधै त्यो प्रोसेसमा, एक्सपिरियन्स सेयरिङमा चाहिँ जान चाहेँ म। अब सर भन्दाखेरि अब अहिले चाहिँ हाम्रो अब युरोपअप हेल्थको नेपाल फोकस भएर हामीले चाहिँ यो सेसन जस्तो हाम्रो एक्सपिरियन्स सेयर गर्छौँ। होपफुली हेल्पफुल होस्। अनि अब नेपाल फोकस भइसकेपछि इयर वानमा चाहिँ हामीसँग अहिले दुईवटा युनिभर्सिटीहरू चाहिँ हाम्रो अप्सन्समा हुन्छ, जुन चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बेस छ, जसमा सेफिल्ड र डब्लिनको चाहिँ युनिभर्सिटीहरू छ भने सेकेन्ड इयरमा चाहिँ हाम्रो फ्रान्समा बायोस्टेटिस्टिक्स र एपिडेमियोलोजी, अनि त्यहाँपछि पोल्यान्डमा ह्यागिलोनियन युनिभर्सिटी र अहिले युनिभर्सिटी अफ बोर्डो हो क्या अरे दीक्षा, होइन? नयाँ थपिएको चाहिँ छ त्यस।
अहिले चाहिँ प्यारिसको क्याम्पस चाहिँ अहिले कन्टिन्यू भएको छैन। अब केही एडमिनिस्ट्रेटिभ प्रब्लमको कारणले चाहिँ अहिलेको कोर्स अब I think कुन सालदेखि स्टार्ट हुन्छ मलाई थाहा भएन, तर अपकमिङ कोहर्टहरूलाई चाहिँ युनिभर्सिटी अफ बोर्दोमा I think similar कोर्सेसहरू हुन्छ, तर अहिले प्यारिसमा चाहिँ as far as I'm aware कुनै कोर्सेसहरू हुँदैन। त्यही भएर फ्रान्सको अप्सन चाहिँ त्यो एउटा हो क्यारे।
सो त्यसरी नै हाम्रो स्पेसलाइजेसनहरू चाहिँ like first year foundation course हुन्छ अनि सेकेन्ड इयर चाहिँ स्पेसलाइजेसनमा जान्छ। सो सबैजनाले धेरै सोध्ने क्वेसन भनेको चाहिँ फर्स्ट इयर युनिभर्सिटी कसरी चुज गर्ने या सेकेन्ड इयर युनिभर्सिटी कसरी चुज गर्ने भनेर थियो, होइन? सो हामी चाहिँ अब यो एकदम expert yeah this is the way भनेर भन्दा पनि हामीले कसरी गऱ्यौँ या यो चाहिँ दिमागमा राख्यो भने चाहिँ बेटर हुन्छ भन्ने हिसाबले चाहिँ हामीले भन्न सक्छौँ, होइन? किनभने यही राइट हो, यही रङ हो भनेर अब मलाई एप्लिकेबल होला, दीक्षालाई एप्लिकेबल होला, सेकेन्ड पर्सनलाई एप्लिकेबल नहोला, होइन? सो दीक्षा, तिमीले चाहिँ सेफिल्ड चुज गर्यौ है त फर्स्ट युनिभर्सिटी चुज गर्दाखेरि लाइक के रिजन थियो?
मेरो चाहिँ टु बी अनेस्ट लाइक युकेमा चाहिँ मैले चाहिँ प्रायर टु युरोपमा अप्लाई गर्नुभन्दा अगाडि चाहिँ मैले युकेमा पनि फेरि मेरो मास्टर्स गर्ने प्लान थियो र मैले अप्लाई गरेको थिएँ। तर मैले अप्लाई गर्न थालिसकेपछि चाहिँ ठ्याक्कै कोभिड स्टार्ट भएको भएर चाहिँ मैले आफ्नो त्यो कोर्स कन्टिन्यू गरिनँ। त्यही भएर अब आफ्नो पर्सनल रिजन भन्दा भन्दा पनि हुन्छ, किनभने मलाई चाहिँ युके बेस्डहरू कोर्सेसमा चाहिँ मलाई इन्भल्भ हुनु थियो। अनि हाम्रो कोर्टमा चाहिँ अर्को एउटा अब यस्तो काइन्ड अफ लाइक के भन्छ सेसन कहिले पनि भएन एपिएचमा चाहिँ। अनि त्यही भएर अलिकति गाह्रो पनि थियो जस्तो लाग्छ मलाई मेरो एक्सपिरियन्समा चाहिँ, किनभने डब्लिन र सेफिल्डमा चाहिँ अब मलाई त्यति धेरै आइडिया थिएन एट फर्स्ट। अनि सेफिल्ड चाहिँ अब त्यो ब्रेक्जिटको कारणले त्यसमा इन्क्लुड हुन्छ कि हुँदैन भन्ने पनि एउटा क्वेसन थियो एटलिस्ट मेरो माइन्डमा चाहिँ। अनि मैले युरोपको चाहिँ अर्गनाइजरहरूलाई इमेल पनि लेखेको थिएँ, किनभने मेरो फर्स्ट चोइस चाहिँ अब इङ्ग्लिस स्पिकिङ चाहिँ डब्लिन मात्र छ भन्ने मेरो दिमागमा थियो त्यो बेला चाहिँ। अनि मैले युरोपको चाहिँ अर्गनाइजरहरूलाई इमेल लेखिसकेपछि चाहिँ उनीहरूले होइन, सेफिल्ड पनि like still it's an option भनेर भनिसकेपछि मैले अलमोस्ट लास्ट मिनटमा चाहिँ मैले सेफिल्डमा सिफ्ट गरेको थिएँ। तर युके चुज गर्नुको चाहिँ main reason, it was more like a personal choice for me। अब किनभने मलाई चाहिँ त्यहाँको एजुकेसन सिस्टम कस्तो छ लाइक त्यो एक्सपिरियन्स गर्नु थियो। कम्पेरिटिभली डब्लिनको चाहिँ मैले त्यति धेरै सुनेको थिइनँ, प्लस अब मलाई त्यति धेरै आइडिया पनि थिएन। अनि मेरो चाहिँ यो फर्स्ट एभर इन्टरनेसनल एक्सपिरियन्स पनि हो, किनभने लाइक मैले एपिएचको अगाडि चाहिँ कहिले पनि कुनै इन्टरनेसनल वेमा अथवा कन्फरेन्समा कुनै पनि वेमा चाहिँ मैले कहिले पनि जाने अपर्च्युनिटी पाएको थिइनँ। अनि त्यही भएर यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल अपर्च्युनिटी भएको भएर चाहिँ I still chose to be like अब अलिकति फेमिलियर हुने ठाउँमा चाहिँ गएर चाहिँ म आफ्नो स्टडिजहरू कन्टिन्यू गर्न खोज्छु भन्ने अलिकति मेरो दिमागमा थियो। त्यही भएर पनि I feel like मेरो लागि चाहिँ it was more of a personal choice, किनभने I never looked into Dublin त्यति धेरै एट फर्स्ट। अब त्यो डब्लिन फर्स्ट चोइस भए पनि it was solely out of चाहिँ लाइक कुन चाहिँ एकदम कन्भिनियन्स छ भनेर। अब एउटा मात्र थियो English choice in my mind, किनभने I thought there was no more Sheffield। अनि त्यसपछि चाहिँ it was more of a personal choice for me। अनि दुइटा छ भनेर भनेपछि चाहिँ मैले सेफिल्डमा फेरि कन्भर्ट गरेँ। तर I feel like in terms of what I've heard from my other friends जसले चाहिँ डब्लिनमा उनीहरूको फर्स्ट इयर भएको थियो, I think courses wise it's pretty much like त्यस्तै त्यस्तै हुनसक्छ। Again, the experience can be different for कतिजना मान्छेहरूलाई, तर मैले सुनेको हिसाबमा र मैले आफ्नो सेफिल्डको एक्सपिरियन्समा भएको एक्सपिरियन्सेसहरूको हिसाबमा चाहिँ I feel like दुइटैमा चोइस गर्दा चाहिँ the experience अलिकति सिमिलर हुनसक्छ युनिभर्सिटी वाइज। आफ्नो प्रब्लम चाहिँ छँदैछ त्यसमा। फर इक्जाम्पल डब्लिनमा चाहिँ अब हाउसिङको प्रब्लमहरू हुने, सेफिल्डमा पनि अब अलमोस्ट त्यस्तै त्यस्तै कुराहरू, प्लस भिजा रिलेटेड, त्यो चाहिँ डिफ्रेन्ट टपिक भयो। तर इन टर्म्स अफ एकाडेमिक लेभलमा चाहिँ I don't know, I feel like चाहिँ सिमिलर हुनसक्छ। अब यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, तर it might be different for other people।
अँ अँ दीक्षा, thank you. त्यस्तै अब मेरो तिम्रो एक्सपिरियन्स पनि पर्सनलै थियो, मेरो पनि। I think मैले त्यस्तो धेरै चाहिँ हुन्छ नि, I want to be there or there भन्ने हिसाबले अब त्यो एजमा त्यो उसमा होइन, त्यस्तो धेरै एकदम वे इन गरेर सोचिनँ होइन। जस्तो दिमागमा चाहिँ अब ल सुनिरह अलिकति कतै कतै सुनेको नाम थियो मेरो लागि सेफिल्ड मोर देन डब्लिन। अनि कोर्सेस हेर्दा पनि त्यस्तो यताकोले नै लाइक हुन्छ नि यो छोड्नै नहुने या त्यो छोड्नै नहुने भन्ने हिसाबले पनि त्यस्तो फिल भएन दुवैको त्यो मोड्युल्सहरू हेर्दाखेरि। सो I choose Sheffield त्यसरी नै, त्यो युके त्यसरी नै त्यसरी चुज गरेँ। अनि पछि एक्सपिरियन्स भन्दाखेरि पनि I think अब गिभन the modules हाम्रो पालिकोमा होइन, सो त्यस्तो धेरै एकदम भास्ट डिफ्रेन्स थिएन, तर सेफिल्ड वाज कम्पेरिटिभली लाइटर भन्थे पढ्नको लागि चाहिँ होइन, उनीहरूको चाहिँ प्याक ज्याम्ड हुन्थ्यो भन्ने हिसाबले। तर त्यो चाहिँ अब साथीहरूको एक्सपिरियन्सबाट हो, बट स्टिल त्यस्तो एकदम भास्ट डिफरेन्सवाला कोर्सेसहरू चाहिँ त्यो फर्स्ट इयर चुज गरेर यो भयो यो भएन भन्ने हिसाबको चाहिँ त्यस्तो भेटिएन। जस्ट आफूलाई के इन्ट्रेस्ट लाग्छ भन्ने हिसाबमा। अनि लाइक फर इक्जाम्पल यो अब इङ्ग्लिस स्पिकिङ भएको भएर चाहिँ सेकेन्ड इयर चाहिँ जुन हाम्रो यो English like majority English speaking country छैन नि त सेकेन्ड इयरमा, सो आफ्नो हिसाबले चुज गर्दाखेरि त्यस्तो एकदम लस या गेन हुनेवाला चाहिँ छैन। तर जस्ट एउटा किप इन माइन्ड चाहिँ म के भन्छु भने हामीले देखिने कुरा चाहिँ ठ्याक्क त्यो कोर्सेस मात्रै हो होइन, तर अब फर इक्जाम्पल प्लानिङ धेरैजनालाई चाहिँ अब त्यही बस्नु मन लाग्ला या भिजाको के होला जस्तो लाग्छ भने चाहिँ त्यो एस्पेक्टमा पनि अलिकति फर्स्ट इयर युनिभर्सिटी अलिक मजाले एक्सप्लोर गर्दाखेरि चाहिँ बेटर हुन्छ। किनभने I think UK जस्तो युकेको हाम्रो केसमा हामी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ फर्स्ट इयर जस्तो भिजा वान इयरको थियो, भिजा वान इयरको थियो। अनि त्यो कोर्स ड्युरेसनको लागि मात्रै थियो। हामी सेकेन्ड इयर युनिभर्सिटीमा अर्कै कन्ट्रीमा हुन्थ्यो। सो हामीलाई त्यो रेसिडेन्स पर्मिट पाउने त्यो प्रोसेसमा चाहिँ अब फेरि आएर म काम गर्छु या म त्यो गर्छु भन्दाखेरि चाहिँ सबै युके ए गर्ने पढ्ने स्टुडेन्ट्सहरूको लागि जो चाहिँ अब यत्तिकै ट्राभल गर्न सकिँदैन हामी, होइन, हाम्रो भिजा सकिन्छ, फेरि भिजा अप्लाई गर, फेरि यता ट्राभल गर, त्यस्तो नगर्नेलाई चाहिँ अलिकति डिफिकल्टी देखेँ मैले सोच्दाखेरि। कम्पेरिटिभली त्यो प्रोसेस चाहिँ आयरल्यान्डमा इजियर हुँदो रहेछ, होइन? तर स्टिल त्यो नगरेको भन्ने चाहिँ होइन, जे भए पनि छन् हाम्रो कतिजना हाम्रो सिनियर्सहरू पनि फिर्ता गए, पढे, होइन, त्यही काम गरी पनि रहेका छन्। तर बट स्टिल एउटा त्यो एडिसनल च्यालेन्ज रहेछ जुन हामीले देख्दै देखाएको थिएनौँ, होइन? हाम्रो पालिमा हामीलाई त्यो थाहा नै थिएन, होइन, फर्सी नै गरेको थिएन, अब अगाडिको एक्सपिरियन्समा पनि थाहा नै थिएन, त्यस्तो त्यस्तो भएको थियो। अनि भिजा पनि चेन्ज भएको भए हामीभन्दा अगाडिको सिनियरलाई 2 वर्षकै दिएको थियो अरे, हामी पछि एक वर्षको रे, त्यहाँपछि अझ घटाएको छ भन्ने सुनेको छ, होइन? सो त्यो चाहिँ एकदम फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ कि कन्ट्री पछि। अब के थाहा आइल्यान्डमा पनि त्यो प्रोसेसहरू के भइरहेछ। सो त्यो एस्पेक्ट पनि यसो एक्सप्लोर आफूले अब कोही त्यहीँ बसिराख्नु भएको छ भने या कोही त्यहीँ पढिराख्नु भएको छ भने त्यो इन्फर्मेसन लिँदाखेरि पनि हुने हुन्छ। अब
I think visa wise मैले एउटा चाहिँ के भन्छ, भिजा वाइज मलाई थाहा नभएको एउटा कुरा चाहिँ के थियो भन्दा डब्लिनको चाहिँ जुन भिजा पाइन्छ, नर्मली मेरो माइन्डमा चाहिँ के थियो भने चाहिँ त्यो चाहिँ सेन्जन भिजा हो।
second
अनि त्यसले गर्दा चाहिँ अब इनकेस ट्राभल गर्न मन छ भने चाहिँ अरू सेन्जन कन्ट्रिजहरूमा चाहिँ एन्ट्री गर्न मिल्छ भन्ने मेरो मेन्टालिटी थियो अथवा त्यो चाहिँ मेरो लाइक दिमागमा त्यस्तो थियो। तर त्यो सिचुएसन चाहिँ होइन रहेछ। अब युकेमा चाहिँ if you want to travel outside of like UK, अलिकति लिमिटेड नै छ भन्छु म, किनभने you have to get additional visa अनि त्यो एडिसनल प्रोसेसहरू हुनसक्छ। अनि डब्लिनमा पनि I guess it's the same नै, किनभने डब्लिनको भिजाले चाहिँ सेन्जनमा एन्ट्री गर्न मिल्दैन। त्यही भएर if that is something like you want to like explore travel wise, त्यस्तो केही त्यस्तो प्लान छ भने त्यो एउटा चाहिँ I guess keep in mind.
त्यो पनि राख्नु पर्यो। अब हामी सेकेन्ड इयरमा जम्प गर्छौँ। सेकेन्ड इयरमा चाहिँ मेरो चाहिँ ह्यागिलोनियन युनिभर्सिटी थियो क्राकोको, पोल्यान्डमा। अनि दीक्षा चाहिँ यता प्यारिसमा थियो दीक्षा चाहिँ त्यतिखेर। अनि इन बिट्विन चाहिँ सबैजना जस्तो हाम्रो जम्प इन चाहिँ फर्स्ट इयर सेफिल्ड या डब्लिन या अरू फर्स्ट इयर युनिभर्सिटी ग्रनाडा लिएजबाट चाहिँ हामी कोर्स 3 विक्सको कोर्सको लागि चाहिँ सबैजना फ्रान्स जान्छौँ, रेनमा जान्छौँ र विथ नेपाल पासपोर्ट डब्लिन जाऊ, युके जाऊ, होइन, सेङ्गेन भिजा अप्लाई गर अनि त्यहाँपछि फ्रान्स जाऊ भन्ने खालेको प्रोसेस हुन्छ। अनि सबैजना जानै पर्छ। अनि त्यो गइसकेपछि चाहिँ अनि त्यहाँपछि सबैजना छुटेर सेकेन्ड इयर स्पेसलाइजेसनमा जान्छौँ। सो रेन चाहिँ सबैजना भेट हुने जस्तो ठाउँ हुन्छ, जसमा चाहिँ फर्स्ट अब हामीभन्दा अगाडिको ब्याच पनि हामीसँगै हुन्छ या अब हामी सिनियर, हामी सेकेन्ड इयरमा छ भने हामीभन्दा सो फर्स्ट इयरको ब्याचहरू सँगै हुन्छ। सो सँगै आउने। अनि त्यो चाहिँ एकदम इन्टेन्स भन्दा पनि इन्टेन्स त अब अलिअलि इन कोर्सेसहरू नै मोड्युलै पढ्नुपर्छ, होइन, 3 हप्तासम्म पढ्ने, प्रोजेक्ट गर्ने, सो ग्रेड हुने, त्यो सबै प्रोसेस हुन्छ रेनमा चाहिँ। बट स्टिल अलिकति लाइटर पनि हुन्छ, तर अब डिफ्रेन्ट स्टेजेस अफ लाइफमा पनि भइन्छ, होइन, त्यो रेनमा हुँदाखेरि। सो त्यसको अर्कै छुट्टै प्रोसेस पनि हुन्छ। सो अब रेन त सबैको लागि कम्पलसरी भइहाल्यो। अब सेकेन्ड इयर स्पेसलाइजेसनमा चाहिँ अब दीक्षा कसरी त्यो कन्क्लुजनमा पुग्यो या के के कारणले गर्दाखेरि चाहिँ you choose like which specialization you want to go in भन्ने खालेको क्वेसन पनि हुन्छ धेरैको माइन्डमा। सो त्यसको बारेमा भनिदेऊ न दीक्षा। प्यारिस किन? प्यारिस अब अहिले त छैन, होइन, भए पनि त्यतिखेरको बेलामा प्यारिस र उसको
अहिले छैन। I think त्यो पनि अब kind of like a personal choice नै थियो, किनभने अरू अप्सन्स खासै थिएन, किनभने मेरो चाहिँ I was confused between दुईवटा चोइसेस। एउटा चाहिँ नेदरल्यान्ड्स थियो, जुन चाहिँ मोस्ट लाइक पोलिसी हेभी खालेवाला कोर्स थियो। अनि सेकेन्ड चोइस चाहिँ लाइक प्यारिस थियो, किनभने त्यसमा चाहिँ एपिडेमियोलोजी र बायोस्टेटिस्टिक्सको लाइक मोर फोकस थियो। अब मेरो चाहिँ ब्याकग्राउन्ड पहिलादेखि पब्लिक हेल्थ भएको भएर चाहिँ मैले एपिडेमियोलोजी र बायोस्टेटिस्टिक्सको समथिङ रिलेटेड गर्छु भन्ने चाहिँ पहिलादेखि मेरो माइन्डमा थियो। मैले एप्लिकेसन गर्दा पनि त्यही वाइज स्पेसलाइजेसनहरू हेरेर गरेको थिएँ। अनि अब मैले अरू अरू कन्ट्री हेर्दा चाहिँ मैले खोजेको स्कोप जस्तो खासै भेटाइनँ जस्तो लाग्छ उनीहरूको मोड्युलमा चाहिँ। अब फर इक्जाम्पल लिजमा थियो क्यारे, अनि त्यसपछि अरू स्पेनमा भएको कोर्सेसहरू, नेदरल्यान्ड्स, पोल्यान्डमा भएको क्वेसन्स ए कोर्सेसहरू चाहिँ मलाई त्यति धेरै आफ्नो लाइक मैले जुन सेक्टरमा चाहिँ काम गर्न खोजेँ, जुन सेक्टरमा चाहिँ मास्टर्स गर्न खोजेँ, त्यसमा चाहिँ अलिक धेरै एप्लिकेबल नलागेको कारण चाहिँ सबभन्दा क्लोजेस्ट एप्लिकेसन चाहिँ प्यारिसको कोर्समा थियो, किनभने उनीहरूले चाहिँ एपिडेमियोलोजी र बायोस्टेटिस्टिक्सको चाहिँ course over like the course of कति फ्यु मन्थ्स त्यसमा डिस्क्राइब गरेको थियो। अनि त्यसले गर्दा चाहिँ मलाई लाइक I chose Paris. अनि इनकेस अब त्यो मलाई स्टिल अब के भन्छ अलिकति कन्फ्युजन चाहिँ थियो, के के कस्तोहरू चाहिँ कभर हुन्छ, के कस्तो चाहिँ अब प्रब्लम हुनसक्छ, फर इक्जाम्पल सेफिल्डदेखि फ्रान्ससम्म जानको लागि भनेर। त्यस्तो हुँदा पनि एउटा चाहिँ के भन्छ त्यो टिम कोअर्डिनेटर अथवा कोअर्डिनेटरसँग चाहिँ त्यस्तो मिटिङ पनि भएको थियो। सो if you अब त्यो एप्लिकेसन गर्दा of course you have to be kind of like sure of your choice, कुन चाहिँ गर्न मन छ, कुन कुन कन्ट्रीमा चाहिँ कुन कोर्स गर्न मन छ भनेर अलिकति कन्फिडेन्स र स्योरनेस चाहिँ चाहिन्छ नै, because you have to kind of present your application पनि त्यस्तो वेमा। अब कुन कोर्स गर्न खोजेको हो, like what do you expect to learn from it, त्यस्तो भन्ने क्वेसन्सहरू ओरिएन्टेड भएर एप्लिकेसन गर्दा चाहिँ I feel like it's better. So I feel like you'll already have like an idea कुन कोर्स चाहिँ you like it more than like better than few others that are presented. अनि इनकेस त्यस्तो स्टिल कन्फ्युजन छ भने चाहिँ I feel like त्यो टिम कोअर्डिनेटर मिटिङमा अथवा युरोपाभरको रिप्रेजेन्टेटिभसँग चाहिँ you can still like exchange emails. अब in case you want to change your specialty for some reason, application भयो, your selected, अनि फर्स्ट इयर गरिसकेपछि चाहिँ somehow you want to change your course भने पनि in very like few cases it's possible. त्यही भएर त्यो टिम कोअर्डिनेटर मिटिङहरूमा अथवा युरोपाभरको चाहिँ रिप्रेजेन्टेटिभहरूसँग चाहिँ इन टच बस्दा पनि हुन्छ। तर मेरो सजेसन चाहिँ एप्लिकेसन गर्ने बेला नै अथवा त्योभन्दा पहिला नै चाहिँ I feel like you need to have like a solid choice, कुन सेक्टरमा चाहिँ म काम गर्न खोजिरहेको छु, लाइक कुन सेक्टरमा चाहिँ म आफ्नो स्किल डेभलप गर्न खोजिरहेको छु। त्यही भएर I think it's important.
अँ त्यही हो, दीक्षाले भने जस्तै मेन त अब इन्ट्रेस्ट हुनु पर्यो होइन। फर इक्जाम्पल अब इन्ट्रेस्टै छैन भने अब म त्यो कन्ट्रीमा पढ्न जान्छु मात्रै भनेर पनि गएर पनि त्यो केही लाइक गेन हुँदैन या त्यो हामीले बेस्ट दिन सक्दैनौँ। र अर्को भनेको चाहिँ I think एउटा के हेल्प गर्छ भने फर इक्जाम्पल अब कुनै पनि अब मोटिभेसन लेटर या केहीहरू लेख्दाखेरि पनि अब कम्प्लिटली एकदम म फिल्ड चेन्ज गरेर, फर इक्जाम्पल म पोलिसी गर्दै थिएँ, म अब बायोस्ट्याटिस्टिक्स एपिडेमियोलोजी गर्छु भनेर भन्दा पनि त्यो एकदम भ्यालिड रिजन भयो भने त्यो जस्टिफाएबल हुन्छ। तर तपाईँको स्किल चाहिँ त्यसैमा थियो, बिल्ड अन गर्न चाहनुहुन्छ भने चाहिँ लाइक त्यो चाहिँ मोर मोर लाइकली हुन्छ नि त होइन, या त्यो मोर पोसिबल हुन्छ त्यो मान्छेले एक्चुली इन्ट्रेस्टमा त्यो गर्न लायो भन्ने हिसाबको। सो त्यो एस्पेक्टले पनि अब मोटिभेसन लेटरमा चाहिँ त्यो झल्किन सक्छ होला। त्यही हो, जस्तो मैले पनि क्राको चुज गर्दाखेरि मेरो पोलिसी गभर्नेन्सहरूतिर अलि म फोकसमा काम पनि गरेको थिएँ। अनि यसो मोड्युल्सहरू हेर्दाखेरि पनि त्यहाँ गभर्नेन्स, पोलिसी अनि अलि हेल्थ इकोनोमिक्स मिक्स पनि थियो। अनि त्यसमा इन्ट्रेस्ट भएको भएर चाहिँ त्यो मैले चाहिँ त्यता चुज गरेँ। अनि अब यदि कोही सिनियरहरू हुनुहुन्छ या त्यो पढिराख्नु भएको छ भने पनि कस्तो छ भनेर सोद्धाखेरि अब राम्रै छ, गेन नलेजै गेन भयो भन्ने हिसाबले कुरा भइसकेपछि चाहिँ I think मैले पनि त्यसरी नै चुज गरेँ। It wasn't like लाइक त्यही ब्रडर प्लानमा फल गर्यो भनौँ न, होइन? त्यो एकदम स्पेसिफिक त अब हुन गाह्रै हुन्छ, होइन? बट स्टिल त्यसले चाहिँ मलाई हेल्प गर्छ, पछि गएर पनि म राम्रो पनि गर्छु, प्लस कोर्सेस मोड्युल्सहरू पनि राम्रो छ भन्ने हिसाबले चाहिँ मैले चुज गरेँ। त्यसरी नै हो चुज गर्ने बेसिस त। अब युनिभर्सिटीहरूको कुरा गरिसक्यो हामीले कसरी चुज गर्ने भनेर। दीक्षा, अब केही जस्तो अब यो मोटिभेसन लेटरको चाहिँ धेरै क्वेसन्स छ, होइन? मोटिभेसन लेटर चाहिँ अब I think त्यो जस्तो जुन हामीले जेनरली डिस्क्राइब गर्छौँ त्यो बाहेक चाहिँ मैले जस्ट केही केही क्वेसन्सहरू चाहिँ यहाँ देखाएको थिएँ, होइन? How do you जस्तो त्यो जेनरली अब अहिले त लाइक सबैजना एआई छ, कसरी स्ट्रक्चर गर्ने भनेर सोद्धा पनि they can give you a hint, होइन? बट स्टिल अब त्यस्तो बाहेक क्वेसन्सहरू चाहिँ, होइन, त्यो बाहेक क्वेसन्सहरू चाहिँ जस्तो एकजनाले के सोध्नु भएको रहेछ भने यही उसमा कमेन्ट्समा चाहिँ "How do you make it different from your CV" भनेर सोध्नु भएको रहेछ कि, होइन? सिभी र त्यसमा चाहिँ कसरी लाइक के डिफ्रेन्स देखाउने भन्ने हिसाबको क्वेसन रहेछ। यसमा केही तिमीलाई केही सेयर गर्नु छ या मोटिभेसन लेटरै ओभरअलको बारेमा केही भन्नु छ भने?
I think मैले पनि I think I quite struggled. यो मोटिभेसन लेटर लेख्न चाहिँ मलाई अलिक स्ट्रगल नै भएको थियो, किनभने I was trying to best convey मेरो स्टोरी, लाइक मेरो स्टोरी सो फार, मैले चाहिँ किन यस्तो यस्तो गरेँ, किन मेरो यस्तो वर्क एक्सपिरियन्सहरू छ, अनि मेरो मोटिभेसन कता छ भनेर त्यस्तो सबैलाई टाइ इन गर्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो। अनि मैले मेरो फर्स्ट मोटिभेसनल लेटर लेख्दा चाहिँ मैले आफ्नो साथीहरू, त्यसपछि आफ्नो सिनियर्सहरूलाई पनि मैले देखाएको थिएँ कि जस्ट प्रोभाइड मी एकदमै एकदमै लाइक एकदमै critical feedback, like hold nothing back, अनि नेगेटिभ भए पनि I don't mind, I just want to improve मेरो मोटिभेसनल लेटर भनेर भनेको थिएँ। अनि मेरो फर्स्ट ड्राफ्टको लागि चाहिँ उनीहरूले दिएको feedback was like it's very robotic, किनभने मैले त्यो बेलासम्म लेखेको मोटिभेसनल लेटरहरू चाहिँ मोस्टली फर ब्याचलर सकेपछि जब एप्लिकेसन्सको लागि थियो। अनि मैले चाहिँ इन्टरनेटबाट हेरेको इक्जाम्पल्सहरूलाई चाहिँ अलिकति रेफरेन्स राखेर I try to make it more like त्यस्तो अप्रोचमा भनेर मैले गर्न लगाएको थिएँ। अनि something that changed for me was एकजना like one of my advisors was like, you need to have like a personal story behind your motivational letter, अनि आफ्नो एक्सपिरियन्सहरूलाई मात्र हाइलाइट नगरिकन चाहिँ you have to try to build like a personal story of like all of your life events up to now, like all of the important stuff and milestones. अनि त्यहाँबाट चाहिँ I feel like it helped me a little to shape अलिकति more of a personal approach, तर not too personal, just in between कि like a motivational letter which is between emotional अनि त्यस्तो धेरै इमोसनल पनि छैन, तर पर्सनल स्टोरी प्लस आफ्नो क्वालिफिकेसन्सहरूलाई चाहिँ मर्ज गरेर एउटा kind of like a professional setup निकाल्न सके चाहिँ I feel like it's more helpful, because मैले चाहिँ I think मेरो मोटिभेसनमा एक दुईवटा पर्सनल स्टोरिजहरू पनि राखेको थिएँ, तर not just because to like explain my story, तर how it helped me in my own personal career, अनि त्यसपछि मेरो स्टडिजहरूमा, मेरो करियरहरूमा अनि मेरो फ्युचर एसपिरेसन्सहरूमा चाहिँ कसरी यो मेरो पर्सनल एक्सपिरियन्सले चाहिँ मलाई सेप गर्यो, कसरी यसले चाहिँ मलाई हेल्प गर्यो, अथवा if there is something I want to overcome based on this personal experiences भनेर चाहिँ I try to build more like a story, I feel like, किनभने एकदमै धेरै रोबोटिक हुनु पनि लाइक अब मेरो यो ए टु जेड एक्सपिरियन्सेसहरू छ, मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर चाहिँ अलिकति इम्पर्सनल हुनसक्छ भन्ने फिल हो मलाई चाहिँ। मेरो फिडब्याकमा चाहिँ मेन त्यो लाइक ड्राफ्टमा चाहिँ त्यो फिडब्याक आएको थियो main, like it's too robotic भनेर। त्यही भएर अब इन्टरनेटमा चाहिँ एकदमै there like a lot of like really good examples पनि, तर still I would try to make it more like suited to you पनि, because like सबै चाहिँ इन्टरनेटमा राम्रो भनेर देखाएको छ भन्दैमा चाहिँ it might not be like suitable for every situation. त्यही भएर I feel like the number one piece of like advice I can give is like try to make it more personal to you and convey like a story of all of your aspirations अनि future aspirations पनि।
Because you have to think about, like, not only why you want to be in this program, but like what you expect to learn from this program and how this experience might help shape your future, might help shape your career. अनि त्यही भएर अलिकति फ्युचर बेस्ड भएर पनि I think त्यो मोटिभेसन लेटर चाहिँ अलिकति झल्काउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you दीक्षा। यो त्यही त मोटिभेसन लेटर दीक्षाले भने जस्तै आफ्नो स्टोरी बताउने एउटा ठाउँ हो। अनि I think मैले कतिजनाको लाइक पहिला पहिला पनि रिभ्यू गरिरहने नै राख्थेँ। अनि मैले एउटा के देख्ने भनेको चाहिँ, जस्तो हाम्रो स्टोरी भन्दै गर्दाखेरि सबै हाम्रो चाहिँ सिभीको मैले रिसर्च गरेको छु, मैले प्रोग्राम चलाएको छु, मैले यो गरेको छु, त्यो हुन्छ नि फाइभ फोर एक्सपिरियन्स होइन। फाइभ फोर एक्सपिरियन्सले त how can you tell what you want to do होइन? सो त्यति धेरै त्यो सिभीमा लेख्दाखेरि चाहिँ आफ्नो त्यो एकदम जुन चाहिँ एकदम तिमीले धेरै काम गर्यौ हुन्छ नि, या तिमीलाई चाहिँ तिम्रो एउटा एड अन गर्छ नि होइन, ओभरअल पिक्चर भन्छ नि होइन। मैले यो देखेँ, मैले यो यो त्यही भएर यसमा काम गरेँ अनि म यसमा यो गर्न चाहन्छु भन्ने हिसाबले यस्तो गोलो बनाएर स्टोरी देखायो भने चाहिँ it makes more sense. But त्यो सिभीमा जस्तै रिसर्च गरेँ, प्रोग्राम गरेँ होइन, त्यस्तै हाम्रो हुन्छ नि, या लेक्चरर थिएँ या कम्युनिटीमा सर्भ गरेँ होइन, या एनजिओमा काम गरेँ, आइएनजिओमा काम गरेँ या what ever होइन, त्यस्तो त्यस्तो सबै लेख्ने त सिभीमा छ होइन। अनि मोटिभेसन लेटरमा चाहिँ की एक्सपिरियन्सेसलाई मात्रै हाइलाइट गर्नु होइन, जसले चाहिँ एउटै मेसेज दियोस् न, like I am passionate about public health भन्ने हिसाबको देखायो भने त्यसलाई कसरी देखाउने भन्ने हिसाबले बुन्दै बुन्दै लिएर जानुपर्छ जस्तो लाग्छ। अनि दीक्षाले भनेको पोइन्टमा एउटा मलाई के लाग्छ भन्दाखेरि, सो why you भनेर पनि देखाउनु पऱ्यो होइन, why you have to be selected for that program होइन, के छ त तपाईँसँग भन्ने कुरा पनि देखाउनु पऱ्यो। अनि त्यो भएर के हुन्छ त होइन, like you will study, you will do all this, so what, के हुन्छ त होइन, या मैले रिसर्च गरेँ, रिसर्च गरेर के भयो त होइन, लाइक त्यो चाहिँ मिसिङ हुन्छ क्या धेरैजनाको लेटरमा मैले देखेकोमा। रिसर्च गरेँ अनि रिसर्च गरेपछि के भयो त वालाको आन्सरै हुँदैन। I have इन्टरभ्युड, अब नम्बर्स लेख भने हुन्छ इन्टरनेटले, so I have interviewed five something, five key people or something like that होइन, अनि मैले यति यतिजनालाई टार्गेटेड ग्रुपलाई रिच गरेँ, तर त्यसले के भयो त होइन, सो what वाला क्वेसन्स चाहिँ मोटिभेसन लेटरमा स्ट्रक्चर गर्नुभयो भने चाहिँ गिभ्स अस लाइक हुन्छ नि, म आफू के हो देखाउनु पर्यो, आफ्नो के के एक्सपिरियन्सेसहरू पनि देखाउनु पर्यो। अनि तपाईँले दीक्षाले भने जस्तै के लर्न गर्नुहुन्छ पनि एकदम इम्पोर्टेन्ट छ चाहिने, अनि लर्न गरेपछि के त भन्ने हिसाबको पनि त्यो देखाउनु पर्यो कि so what questions ask गर्दै गएपछि चाहिँ एउटा स्ट्रक्चर वाइजमा हुन्छ। सो यही राइट हो या यही रङ हो भन्ने हुँदैन, बट स्टिल एउटै मेसेज दिनु पर्यो भने चाहिँ I think it's the motivation letter will चाहिँ मेक सेन्स जस्तो लाग्छ मलाई। मोटि।